ल सम्पूर्ण साथीहरूमा नमस्कार। आज चाहिँ म घुम्दै फिर्दै यो माइतिघर मण्डलातिर आइपुगेको थिएँ। यहाँ चाहिँ एकदम रमाइलो खालको दृश्य भनौँ या एउटा पीडितहरूको चाहिँ मेला लागेको रहेछ। ल हेरौँ, यहाँनिर सम्पूर्ण विभिन्न किसिमको मागहरू लिएर आएको देखिन्छ यहाँ है। अहिले जताततै यस्तै किसिमको समस्याहरू छ भने यहाँ चाहिँ सहकारी पीडित हरूको आन्दोलन रहेको छ। यहाँ चाहिँ हाम्रो सहकारी पीडितको चाहिँ पैसा फिर्ता गर्नुपर्छ भनेर चाहिँ यहाँ धरना बसेको पाइन्छ। अलिकति यता जाउँ त, अलिकति खै जानु सकिँदैन जस्तो छ, जानु सकिँदैन जस्तो छ। के छ यहाँ, जाम भयो त? यहाँ चाहिँ सहकारी पीडितहरूको माग लिएर चाहिँ बस्नु भएको छ। ल यहाँ चाहिँ के लेखिएको छ त होइन, सहकारी पीडित बचतकर्ता महासङ्घसँग सरकारले गरेको सम्झौताहरू। ल विभिन्न चरणमा चाहिँ सरकारले सम्झौता गरेको रहेछ र त्यो पुरा नभएपछि यसरी सडकमा आउन बाध्य भएका छन् जनताहरू। जस अनुरूप यो माइतिघर मण्डलामा सबैजना सहकारी पीडितहरू चाहिँ भेला भएर यसरी आफ्नो माग पुरा गर्नको लागि सरकारले धरना दिएर चाहिँ बसेको पाइन्छ। यसरी है यो भाँडाकुँडा नै लिएर बसेको पनि देखिन्छ यहाँ फेरि है। ल यतापट्टि, अब यतापट्टि चाहिँ फेरि अर्कै समतामूलक समाज, जातीय छुवाछुत अन्त्य गरौँ र समतामूलक समाज निर्माण गरौँ, हाम्रा प्रमुख मागहरू जातीय छुवाछुत अन्त्यका लागि
बसिदिनु हुनको लागि पनि हामी विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ।
विभिन्न किसिमको मागहरू, छुवाछुत मुक्तिका लागि हाम्रो सवालहरू है।
यत्र तत्र छरेर नबसिदिनु हुनको लागि पनि
यहाँ चाहिँ जातीय छुवाछुत बन्द गर्नुपर्छ भनेर चाहिँ
केन्द्रीय समिति हार्दिक अनुरोध गर्दछ।
छुट्टै समूह रहेको छ है। ल यहाँ सबै यसो हेर्दाखेरि तराई मूलका व्यक्तिहरू जस्तो देखिन्छ। यहाँ पनि रहेछ लघुवित्त सहकारी सामूहिक आमरण अनसन 83 साउन 12 गते। ल यसरी जनताहरू पीडितमा छ है। मान्छे पनि मरेको मरेकै छ, कोही धार्मिक द्वन्द्वमा फसिएको जस्तो पनि देखिन्छ है। अहिले सुनसरी क्षेत्र नम्बर 2 मा एउटा मुस्लिम समुदाय र हिन्दू समुदाय बिचको एउटा द्वन्द्व पनि चलिरहेको अवस्थामा यहाँ चाहिँ के छ, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी, अर्को रहेछ सुकुम्बासी व्यवस्थापन सम्बन्धी रहेको छ। यता त्यस्तै थुप्रै थुप्रै सबै किसिमका समस्याहरू लिएर चाहिँ यो माइतिघर मण्डलामा पीडित जनसमुदायहरूको उपस्थिति देखिन्छ है। यहाँ सबैको आफ्नो आफ्नै किसिमको मागहरू छ। यता के हो, जेनजी आन्दोलन, यता थुनुवा पीडित तथा अभिभावक समिति, के भइरहेछ यहाँ? ल है यस्तो छ।
त्यो दिन्छु भनेको थियो, अब के गर्छ सरकारले?
ल सबैको आफ्नो आफ्नो समस्या छ, विशेष गरेर सहकारी पीडित, सुकुम्बासी पीडित तथा अव्यवस्थित बसोबास। यहाँ चाहिँ के को हो? ल यहाँ चाहिँ के को हो?
यो बस्ती सुकुम्बासी।
सुकुम्बासी, उता पनि त्यही रहेछ होइन। ल यहाँ पनि सुकुम्बासी तथा अव्यवस्थित बसोबासलाई चाहिँ व्यवस्थापनको लागि सरकारलाई धरना दिएर चाहिँ बसेको पाइन्छ।
ल एक मानव न को छ कहाँ कहाँ
ल सबै यता आज 2083 साल साउनको 12 गते मङ्गलबारको दिनको दृश्य हो साथीहरू यो माइतिघर मण्डलाबाट। ल, यो मैले यहाँ दृश्य कैद गर्दै गर्दाखेरि म चाहिँ अहिले अन्नपूर्ण हस्पिटलबाट आएको छु। त्यहाँ चाहिँ म ओपिडी सेवाको लागि गएको थिएँ र हिजो होइन आजबाट चाहिँ त्यहाँ ओपिडी सेवा पुरै नेपालभरि विभिन्न सरकारी तथा निजी हस्पिटलहरूमा चाहिँ ओपिडी सेवा बन्द गरिएको रहेछ, जसको मुख्य कारण चाहिँ अस्ति वीरगञ्ज स्थित नारायणी हस्पिटलमा चाहिँ इमर्जेन्सीमा चाहिँ जचाउने क्रममा चाहिँ एकजना व्यक्तिको मृत्यु भएको रहेछ र मृतकको आफन्त, मृतकको मान्छेहरूले चाहिँ डाक्टरमाथि हातपात गरेको र हस्पिटल तोडफोड गरेको विरोधको लागि चाहिँ आज देशभर ओपिडी सेवा बन्द गरिएको छ। भोलि पनि बन्द गर्ने भन्ने जानकारी आएको छ। ल, यस्ता किसिमको समस्याहरू चाहिँ सरकारले चाँडोभन्दा चाँडो समाधान गर्नुपर्ने देखिन्छ साथीहरू। म चाहिँ आज अचानक यो माइतिघर मण्डलामा आएको है। अब यस्तो छ समस्या है, सरकारको अब कता हो ध्यान दिनुपर्ने देखिन्छ साथीहरू। म चाहिँ यस्तो छ दृश्यहरू, विभिन्न किसिमको मागहरू छ यहाँ है, विभिन्न किसिमको मागहरू छ। यहाँ सुकुम्बासी पीडित है, यता अनि जेनजी आन्दोलनमा जेनजी आन्दोलनको नाममा चाहिँ हिरासतमा परेका, जेलमा परेका व्यक्तिहरूको समस्यादेखि लिएर थरी थरीका समस्याहरू छ। ल, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी। ल है साथीहरू, खारेज गर, खारेज गर, बन्द गर, बन्द गर। यस्तो छ, आन्दोलन जारी छ।
के के गर, के के गर।
विशेष वित्तीय ऐन खारेज गर, विशेष वित्तीय ऐन खारेज गर, वित्तीय दलालहरू मुर्दाबाद, प्रतिवेदन कार्यान्वयन नगर्ने अर्थमन्त्री मुर्दाबाद, प्रतिवेदन कार्यान्वयन नगर्ने अर्थमन्त्री मुर्दाबाद, सङ्घर्ष समिति जिन्दाबाद, सङ्घर्ष समिति जिन्दाबाद। लघुवित्त पीडितहरूको प्रतिवेदन बिना शर्त कार्यान्वयन गर, लघुवित्त पीडितहरूको प्रतिवेदन बिना शर्त कार्यान्वयन गर, अर्थमन्त्री राजीनामा दे, वित्तीय पीडितहरूलाई न्याय दे, वित्तीय पीडितहरूलाई न्याय दे, विशेष वित्तीय ऐन खारेज गर, विशेष वित्तीय ऐन खारेज गर, वित्तीय दलालहरू मुर्दाबाद, वित्तीय दलालहरू मुर्दाबाद, प्रतिवेदन कार्यान्वयन नगर्ने अर्थमन्त्री मुर्दाबाद, प्रतिवेदन कार्यान्वयन नगर्ने अर्थमन्त्री मुर्दाबाद, सङ्घर्ष समिति जिन्दाबाद। धन्यवाद। सबैजना फेरि आफ्नो ठाउँमा स्थानमा बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ र जति पनि यत्र तत्र छरिएर बसेका लघुवित्त पीडित साथीहरू, तपाईँहरू एक ठाउँमा लामबद्ध भएर मिलेर बसिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ। जति पनि हाम्रा लघुवित्त पीडितहरू टाढा टाढा जिल्लाबाट आउनुभएको छ, कतिपयलाई
यता पनि ल
अभिमतको कति पैसा त्यहाँ जम्मा भयो, के भयो, कसरी बाँड्ने भने मलाई बोलाउनु।
सेवा। कता?